क्रिप्टोकरेन्सी के हो? हामीसँग अहिले नै युएस डलर अथवा नेपाली रुपियाँ हुँदाहुँदै यो नयाँ तरिकाको डिजिटल करेन्सी किन आवश्यकता पर्यो? र केही मान्छेहरूले भने जस्तै के यो फ्युचर अफ करेन्सी हुन्छ होला त? हाई, गोरेबा लर्निङमा म हेमराज रेग्मीको तर्फबाट तपाईलाई हार्दिक स्वागत अनि नमस्कार। म आजको यो एपिसोडमा यी लगायत अन्य प्रश्नहरूको उत्तर खोज्नेछु, त्यसैले अन्तिमसम्म हेरिदिनुहोला। सुरु गर्नु अगाडि एउटा सानो अनाउन्समेन्ट पनि गरिहालौँ। म चाँडै नै क्रिप्टोकरेन्सी अनि ब्लकचेन टेक्नोलोजी के हुन् र यी नयाँ प्रविधिसँगै हामीले आफ्नो इन्भेस्टमेन्टलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुराको कम्प्लिट कोर्स लिएर आउँदैछु। त्यसैले तपाईँले यो भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरी छेउको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसबाट तपाईँले यी बहुउपयोगी कन्टेन्टहरू फ्रीमा हेर्न सक्नुहुनेछ। क्रिप्टोकरेन्सीको कुरा गर्नुभन्दा अगाडि यसले कस्तो किसिमको समस्या समाधान गर्ने उद्देश्य राखेको छ भन्ने जान्नु जरुरी छ। यसको लागि करेन्सीको हिस्ट्रीको बारेमा अलिकति कुरा गरौँ। 6000 BC तिर एक अर्कासँग गुड्स एन्ड सर्भिस एक्सचेन्ज गर्नको लागि बार्टर सिस्टम प्रयोग गरिन्थ्यो। यसलाई बुझ्नको लागि एउटा सामान्य इक्जाम्पल लिन्छु। पर्सन ए सँग अरेन्ज छ र पर्सन बी सँग एप्पल छ। अब यदि पर्सन ए को एउटा अरेन्जसँग पर्सन बी को एउटा एप्पल साट्ने एग्रिमेन्ट गरेर ट्रेड गरिन्छ भने यसलाई बार्टर सिस्टम भनिन्छ। तर ओभर the time barter सिस्टमभित्र धेरै नै समस्याहरू देखिन थाल्यो, जस्तो कि पर्सन ए को कतिवटा अरेन्जसँग पर्सन बी को कतिवटा एप्पल साट्ने भन्ने कुरा दुईटाको म्युचुअल एग्रिमेन्टमा हुने भएकाले इन्डिभिजुअलको इन्ट्रेस्ट अनुसार कारोबार गर्न गाह्रो भयो। र दोस्रो कुरा, यसरी गर्ने कारोबारमा कमन मेजर अथवा स्ट्यान्डर्ड भ्यालु मेन्टेन गराउन गाह्रो, जस्तै कतिवटा अरेन्जसँग कतिवटा एप्पल साट्ने अथवा इन जेनरल केसँग के साट्ने भन्ने कुराको समस्या। र अर्को समस्या भनेको केही गुड्स एन्ड सर्भिसहरूलाई डिभाइड गरेर कारोबार गर्न मिल्दैन, जस्तै एउटा जिउँदो खसीलाई टुक्रामा हिसाब गरेर कारोबार गर्न मिलेन। र अर्को समस्या भनेको आफू बसेको ठाउँभन्दा पर परको गुड्स एन्ड सर्भिसहरूमा कारोबार गर्न नमिल्ने समस्या। यसरी बार्टर सिस्टम फेल भइसकेपछि यसको समाधानमा अराउन्ड 560 BC तिर अफिसियल गोल्ड कोइनको इस्टाब्लिस भयो। यसलाई सबैले मान्ने कमन भ्यालुको रूपमा त लियो, तर गोल्ड कोइन एक त माइन गर्न गाह्रो, दोस्रो चोरी हुने डर र तेस्रो लिएर हिँड्न नमिल्ने समस्याहरू हुने भएपछि अराउन्ड 960 AD तिरबाट पेपर करेन्सी युजमा आउन थाल्यो, जुन अहिलेसम्म पनि हामी प्रयोग गर्छौं। हामीसँग अहिले भएको करेन्सीको कुरा गर्दा हामीसँग पेपर करेन्सी छ, हामीसँग कोइन छ, क्रेडिट कार्ड्सहरू छ र डिजिटल वालेट्सहरू जस्तै गुगल पे, एप्पल पे, पेपलहरू छ। र यी सबै कुराहरूमा एउटा कमन कुरा के छ भने यिनीहरूलाई ब्याङ्कले अथवा गभर्मेन्ट, जसलाई हामी सेन्ट्रलाइज्ड रेगुलेटरी अथोरिटी भन्छौँ, तिनीहरूले कुनै न कुनै तरिकाले कन्ट्रोल र मोनिटर गरिरहेका हुन्छन्। अब ब्याङ्क टु ब्याङ्क ट्रान्सफरको एउटा हाई लेभल ओभरभ्यूलाई हेरौँ। यहाँ सेन्डरले आफ्नो ब्याङ्क मार्फत अर्को ब्याङ्क अथवा इन्टरमिडिएटरी सर्भरमा पैसा पठाउँछ र त्यसले रिसिभर ब्याङ्कमा पैसा पठाउँछ, त्यसबाट रिसिभरले पैसा प्राप्त गर्छ। अब यो बीचमा प्रयोग भएका ब्याङ्कहरूमा कस्ता किसिमका समस्या आउन सक्छन् त्यो चर्चा गरौँ। पहिलो त ब्याङ्कमा नै टेक्निकल समस्या आउन सक्छ, जस्तै सर्भर डाउन भएर ट्रान्ज्याक्सन गर्न नमिल्ने समस्या। अर्को, हामीले जम्मा गरेको ब्याङ्क नै करप्ट भइदिन सक्छ, फाइनेन्सियल ब्याङ्क्रप्सीमा जान सक्छ। तेस्रो, हाम्रो ब्याङ्कको अकाउन्ट मिसयुज हुन सक्छ, ह्याक हुन सक्छ अथवा अन्य अरू किसिमका समस्याहरू देखिन सक्छ। चौथो, कुनै रेगुलेटरी कारणले गर्दा कुनै न कुनै ट्रान्ज्याक्सन गर्न नमिल्ने समस्या हुन्छ, जस्तै उदाहरणको लागि हामी नेपालबाट बाहिर पैसा पठाउन सक्दैनौँ। यी लगायत अन्य समस्याहरू स्पेसली 2008 को ठूलो फाइनेन्सियल क्राइसिसपछि एक्जिस्टिङ फाइनेन्सियल सिस्टमसँग मानिसहरूको विश्वास घट्दै गइरहेको बेला अल्टरनेट करेन्सीको रूपमा 2008 को लास्टतिर क्रिप्टो करेन्सीको सुरुवात भयो, जसलाई केही मान्छेहरूले फ्युचर अफ करेन्सी पनि भन्ने गर्छन्। क्रिप्टो करेन्सी एउटा डिजिटल अथवा भर्चुअल एसेट हो, जसलाई हामी मिडियम अफ एक्सचेन्जको रूपमा प्रयोग गर्न सक्छौँ। क्रिप्टो कोइनको ओनरसिप रेकर्डलाई एउटा कम्प्युटराइज्ड डेटाबेस अथवा लेजरमा स्टोर गरेर राखिन्छ। साथै कोइनको ट्रान्ज्याक्सन रेकर्डलाई सुरक्षित र भरपर्दो पार्नको लागि क्रिप्टोग्राफीको प्रयोग गरिन्छ। त्यसैले यसको नाम क्रिप्टो करेन्सी राखिएको हुन सक्छ। क्रिप्टोग्राफीको बारेमा म एकछिनमा बताउनेछु, तर अहिले क्रिप्टो करेन्सीको फाइदाको चर्चा गरौँ। अघि मैले भने जस्तै हामीसँग भएको रुपियाँ अथवा युएस डलरलाई ब्याङ्क र गभर्मेन्टले कन्ट्रोल गरेको हुन्छ, जसलाई हामी सेन्ट्रलाइज्ड करेन्सी पनि भनिन्छ। तर क्रिप्टो करेन्सी यस्तो चिज हो जसलाई एउटा सिङ्गल इन्टिटीको रूपमा लिन सकिन्छ। यो यसलाई कसैले पनि कन्ट्रोल नगरेका कारण पैसा पठाउने, पैसा लिने काम it's very cheaper, easier and faster. र अर्को कुरा, एक्सचेन्जेस अर मिडलम्यानहरूले लिने अन्नेसेसरी फीहरू पनि तिर्नु परेन। अहिलेको करेन्सी क्रेडिट कार्डहरू नक्कली हुन सक्छन् र साथै हामी विभिन्न किसिमको ठगीको शिकार भइन सक्छ। तर क्रिप्टो करेन्सी कसैले कुनै नक्कली तरिकाले उत्पादन र वितरण गर्न सक्दैन र यसमा केही फ्रड गर्ने काम हुन सक्दैन। अहिलेको करेन्सी गभर्मेन्टले जति चाह्यो त्यति प्रिन्ट गरिदिन सक्छ, जसबाट बजारमा इन्फ्लेसन हुने एकदमै धेरै चान्स हुन्छ। तर यता क्रिप्टो करेन्सीमा बिटकोइनलाई हेऱ्यो भने यसको 21 मिलियन कोइन मात्र उत्पादन हुनेछ, जसबाट यसको भ्यालु निरन्तर बढिरहन्छ। यसलाई गोल्डको रूपमा पनि हेर्ने गरिएको छ। हामीसँग भएको पैसाबाट कारोबार गर्न सबैभन्दा सानो युनिट 1 पैसा अथवा 1 सेन्टको रूपमा प्रयोग गर्न सकिन्छ। तर यता क्रिप्टो करेन्सी बिटकोइनलाई हेऱ्यो भने अप टु 8 डेसिमलसम्म प्रयोग गर्न सकिन्छ। 1 मिलियन्थ अफ डेसिमल, जसलाई 1 सतोशी भनिन्छ। यसको मुख्य फाइदा भनेको यसको प्रयोगबाट माइक्रो ट्रान्जेक्सन्सहरू पनि सम्भव भएको छ। यो यति धेरै सिक्योर्ड छ कि यसलाई अल्टर गर्ने तथा अन्य कुनै तरिकाले फ्रड गर्न इम्पोसिबल छ। यसको अरू फाइदाहरूको कुरा गर्दा ट्रान्जेक्सन फी एकदमै थोरै अथवा न्यून छ र अहिले केही कारोबारहरू ब्याङ्क खुलेको समयमा मात्र गर्न सकिन्छ, तर क्रिप्टो करेन्सीको प्रयोग 24/7 जहिले पनि गर्न सकिन्छ र यसमा कारोबार गर्न कुनै लिमिट छैन र जसले पनि गर्न सक्छ। अर्को सामान्य फाइदा के छ भने इन्टरनेसनल मनी ट्रान्सफर पनि एकदमै छिटो अनि सजिलो हुन्छ। क्रिप्टोग्राफी भनेको कुनै दुईवटा पार्टीहरूको कम्युनिकेसनलाई इन्क्रिप्ट र डिक्रिप्ट गर्ने टेक्निक अथवा मेथड हो। क्रिप्टो करेन्सीमा तीनवटा कुराहरू आवश्यक पर्छ। एक, कम्प्युटेसनल ह्यास अल्गोरिदम जस्तै SHA-256, एक पब्लिक की जुन अरूसँग पनि सेयर गर्न मिल्छ, र तीन प्राइभेट की जुन हामीसँग एज अ प्राइभेट सिग्नेचरको रूपमा रहन्छ। अब यी सबै प्रयोग गरेर पैसा कसरी पठाउन र प्राप्त गर्न सकिन्छ, एउटा बिटकोइन ट्रान्जेक्सनको उदाहरणलाई हेरौँ। सबैभन्दा पहिला ट्रान्जेक्सन ब्लकमा पैसा कसलाई पठाउने र कति पठाउने भन्ने बारेमा हुन्छ र यो डिटेल डेटालाई हामी ह्यासिङ अल्गोरिदममा इन्क्रिप्ट गरिन्छ र यसबाट आउने इन्क्रिप्टेड आउटकमलाई एउटा सिग्नेचर अल्गोरिदममा पठाइन्छ जसमा युजरको प्राइभेट की पनि हुन्छ। त्यसपछि यसलाई हामी पुरै बिटकोइन नेटवर्कभित्र फरवर्ड गरिन्छ जसमा माइनरहरूले यो भएको ट्रान्जेक्सनको भ्यालिडिटी चेक गर्छन् र अन्तिममा ट्रान्जेक्सन भ्यालिड भएको कन्फर्म भइसकेपछि यो ट्रान्जेक्सन रेकर्डलाई कम्प्युटराइज डेटाबेस अथवा लेजरमा स्टोर गरिन्छ and finally the transaction became successful. Hashing algorithm अनि डिजिटल रेकर्ड किपिङको बारेमा डिटेलमा जान्न चाहनुहुन्छ भने मेरो अर्को एपिसोड ब्लक चेन टेक्नोलोजीको बारेमा हेर्न नभुल्नुहोला। यो भिडियो रेकर्ड गर्ने दिनसम्म 7500 भन्दा धेरै क्रिप्टो कोइनहरू एक्जिस्टेन्समा छन्, जसमध्ये बिटकोइन, इथेरियम, कार्डानो, डज कोइनहरू धेरै नै पपुलर छन्। Total nearly 2 trillion US dollar market capitalization crypto करेन्सीले ओगटेको छ। यसबाट क्लियरली अनुमान गर्न सकिन्छ कि क्रिप्टो करेन्सी हामी बीच कति धेरै पपुलर भइरहेको छ भन्ने कुरा। र अन्तिममा क्रिप्टो करेन्सीको फ्युचर कस्तो होला? अहिलेको अवस्थामा हेर्दा क्रिप्टो करेन्सीको पक्षमा र विपक्षमा धेरै मानिसहरू छन्। कतिले अहिलेको करेन्सी अर्थात् फियाट करेन्सी भन्दा धेरै नै राम्रो भएको र यसलाई रिप्लेस गर्छ भन्छन् र कतिले यसको उच्च तरलताको कारण यसको भ्यालु जिरो हुने र हराएर जाने तर्क गर्छन्। तथापि रिसर्चले के बताउँछ भने 2030 सम्ममा संसारको टोटल करेन्सी मध्ये 25% क्रिप्टो करेन्सीले ओगट्छ, जसबाट धेरै मानिसहरूले यसलाई विश्वास गर्न र अपनाउन थाल्छ। यो कस्टमरले मात्र होइन, बिजनेसम्यान र बिजनेसेसहरूले पनि अडप्ट गर्दै जान्छन् भन्ने गरिन्छ। तपाईँलाई कस्तो लाग्छ, के यो फ्युचर अफ करेन्सी हुन्छ होला त अथवा हराएर जान्छ होला? तल कमेन्ट बक्समा लेखिदिनु होला। र यो आजको एपिसोडलाई बनाउन हेल्प गरिदिने गोरेबा स्टोरलाई धेरै धेरै धन्यवाद। यदि तपाईँले आफैलाई अथवा तपाईँको लभड वन्सलाई एउटा ब्युटिफुल्ली क्राफ्टेड गिफ्ट दिने सोचिरहनु भएको छ भने you can visit to Goreba store. स्टोरको link मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु। र अन्तिममा thank you very much for watching.
Please like this video and subscribe to the channel. Until next time, see you. Namaste.